हामी तोप थुम्कीबाट दृश्य हेरिरहेछौँ।
टेम्पो रिक्साहरूले चाहिँ राम्रै व्यवस्था।
त्यो
भाइ के हो यार, एकैचोटि धरान पनि देखाउने, एकैचोटि हाम्रो अनुहार पनि देखाउने, कस्तो खालको क्यामेरा हो यो? अचम्मै भयो त।
पिपिकेएचएस देखिरहेछौँ क्षेत्र। त्यो चाहिँ अहिले हामी तोप थुम्कीबाट
पिपिकेएचएस त फेरि सिधो भइसकेको छ नि त, क्यान्सरले निले सर्लक्क निलेछ है त्यो नयाँ बिल्डिङले नि।
धरानको दृश्य छर्लङ्ग देखिरहेछौँ। स्वागत गरेछ। अब यहाँबाट हामी एक्सेप्ट गरेर देब्रेपट्टि, हामी दाहिनेपट्टि चाहिँ केराबारी लेटाङ जान्छौँ भने यो अब देब्रेपट्टि ठाडो उकालो जाँदैछ।
स्वागत एक्सेप्टेड।
धन्यवाद राजेश शाक्य दाई। उहाँ चाहिँ आज धरानबाट चाहिँ आज उहाँ हाम्रो यो यस क्षेत्रलाई चाहिँ यसो प्रचार प्रसारको हिसाबले सिलसिलामा यसो आउनु भएको छ। उहाँलाई सर्वप्रथम त म स्वागत गर्न चाहेँ। हाम्रो हजुरबाहरूले चाहिँ ले थाहा पाउँदाखेरि यहाँनिर तोप पड्किन्थ्यो अरे। त्यो तोप जुन त्यो तोप पड्किँदाखेरि चाहिँ यो नजिकैको डहर भन्ने यो गाउँ हो, यो टाकुरे यो स्थानमा यसो त्यो तोप पड्केको बेला चाहिँ मान्छेहरूको मृत्युवरण हुने थियो अरे। त्यो अब त्यो कहाँसम्मको सत्यता हो त्यो चाहिँ हाम्रो हजुरबाहरूले भनेको सुनेको।
ल अहिले चाहिँ हामी केराबारी गाउँपालिका वार्ड नम्बर 4 को यो तोपथुम्कीमा बसेर कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ राजेश शाक्य भ्लग युट्युबर अनि लेजेन्ड फोटोग्राफर राजेश शाक्य दाईको यो तस्बिर भिडियो छायाङ्कनमा हामी पनि पर्दामा आइरहेका छौँ। यो बडो खुसीको कुरा छ। यो आज मौसम पनि एकदमै खुलेको छ। यो बडो सुखका साथ भन्नुपर्छ अथवा दुःखको साथ भन्नुपर्छ, यो प्रदेश नम्बर 1 को राजधानी रहेको जिल्ला मोरङ जिल्लाबाट, मोरङ जिल्लाको उत्तरी भूभागमा पर्ने यो क्षेत्र हो। आउँदाखेरिको बाटोको पीडा देखिहाल्नु भयो दाइ, होइन?
बाटो त गजबको।
यो एउटा पर्यटन, एउटा कृषि पर्यटनको सवालमा पनि यो पक्कै पनि एकदमै राम्रो सम्भावना बोकेको क्षेत्र हो। तर बाटोको कारणले त्यति राम्रो सम्भावनालाई ओझेलमा परेको छ, होइन? र पनि सामाजिक सञ्जालले यसलाई चाहिँ बिउताइरहेको छ। यो एकदमै राम्रो छ। जस्तो हामीले तल देखिने फाँटहरू, विशेषतः हामीले सहरका फाँटहरू मात्रै नभएर यो चारकुसे फाँटहरू अनि यो चुरे भाबर र यो मामारा डाँडाबाट बगेका यी खोलाका किनारहरू, यो खोलाका तरेलीहरू हामी देख्दा एकदमै मनमोहक हुन्छ।
ल फाइनल्ली हामी अहिले तोप थुम्कीको एरिया आइसकेको छौँ र तोप थुम्कीको मेन एट्र्याक्सन भनेको यो तपाईँको उचाइमा रहेको यो नेपालको झन्डा मुनि एउटा ढुङ्गामा बेरेर यहाँ बनिएको छ। र यो आएर यहाँ चिसो कोही कसैले हुस्सुमय वातावरणमा भिडियो हालेको छ भने, कसैले बिहानी पखको खुल्ला मौसममा, कसैले बादल खेलिरहेको मिठो आनन्द प्राकृतिक मनोरम दृश्यमा भने, कसै चाहिँ पुरै हुस्सोले केही देख्न नपाए पनि मन चित्त बुझाएर गइराख्नु भएको छ उहाँहरू। र फरक फरक समयमा फरक फरक दृश्य देख्न सकिन्छ। र सबैभन्दा बेस्ट चाहिँ अब आकाश खुलेको बेला बिहान अथवा बेलुका हेर्न मजा आउँछ।
कहाँ क्या त्यो
चिन्दैन। कतिको आउँछ मान्छेहरू?
आउने मान्छे त यहाँ त कुनै दिन अब 150 200 आउँछन्, कुनै दिन भनेको नआएका चाहिँ हुँदैन, आउँदै आउने त 15-20 जना त आएकै हुन्छन्।
ए कहाँबाट हो भाइ? कहाँबाट हो? ए पत्री। ओहो, कता नारायण चोकको मान्छे यता हो भेट भयो यो त। ल ए पानीहरू पनि पाउँछ होला।
यही हो।
यहाँ दोकान रहेछ त, किराना दोकान। ए यो घरमा चाहिँ पाइयो अर्डर अनुसार होइन? तपाईँको खाना चाहिँ कसरी छ त अर्डर? 200 रुपियाँमा के सादा मासु भात 300, सादा भात मासुमा के?
जोखेर अनि हिसाब गरेर पकाएको 300 रुपियाँ।
पकाएको मासु भात खाना 300 रुपियाँ, भेज खाना खानु पऱ्यो भने 200 रुपियाँ होइन। अनि रक्सी बियर पनि रहेछ त सबै, अनि कोकहरू होइन। ल अहिले हामी भर्खरै पुगेर आएको तोप थुम्की चाहिँ हामी यहाँ यसरी देख्छौँ र तोप थुम्कीबाट हामी ओख्रेतर्फको यात्रा गर्ने क्रममा हामी यो याङसिलाको ठ्याक्कै माथिल्लो डाँडा दुम्से ढुङ्गामा छौँ अहिले। दुम्से ढुङ्गामा छौँ हामी।
जसकोलाई साह्रै अति अति कमाउने मान्छे चाहिँ आउनुको लागि
यो तल याङसिला देखिरहेछौँ। यो तलतिर कृषि उत्पादन भइरहेछ।
राखिदिनु होला होइन कि गोजीमा राखिदिनु होला भन्ने तिमीले चाहिँ क्रिएटिभ लेख्नु क्या, थाहा थियो नि तोप थुम्का नि।
ल्यायो कि यही हो गर्ने काम।
मिठो रहेछ आलु पनि।
पिरो छ। चियर्स गरेँ मैले ल।
ल दिदी, डाइरेक्ट सुप हानिदिनु भएको
ठुलो सबै हेर्नु पाउनु भनेको नि यो त रेयरै पाइन्छ नि त है।
पूर्वको लगभग ठाउँहरू सबै देखिन्छ।
साह्रै राम्रो राम्रो थियो नि, thank you.
है।